तपाईले मान्नुपर्ने कुरा त तपाईले आर्थिक चलखेल, पैसाको कारोबार गरेको, पदको दुरुपयोग गरेको, एन्फाको अध्यक्ष भएर पदको दुरुपयोग गरेको, एएफसीको उपाध्यक्ष भएर पदको दुरुपयोग गरेको त हो नि।
अब
हो, र तपाई दोषी हो।
त्यो चाहिँ तपाईँको जगदीशजी के भने त्यो फिफाले गरेको कुरो चाहिँ तपाईँको अहिले मैले तपाईँलाई जतिसुकै एक्सप्लेन गरेँ भने पनि यो घन्टौँ लाग्छ, म एक्सप्लेन गर्न चाहन्न।
होइन, मलाई यति भने तपाई दोषी हो।
त्यो होइन, त्यो दोषी म दोषी उसले ठहराए, म आफूलाई दोषी ठान्दिनँ।
होइन, दोषी तपाई हो र फिफाले तपाईलाई 10 वर्ष त प्रतिबन्धै लगायो, कारबाही नै गर्यो
होइन, उसले त्यो गरेको त मैले त्यसलाई त्यो समय त मैले माने।
र तपाईले मान्नुभयो। भनेपछि म एउटा कुरा के भन्न सक्छु भने कानुनी रूपमा अन्तर्राष्ट्रिय कानुन अथवा राष्ट्रिय कानुन सबैलाई हेर्ने हो भने गणेश थापा दोषी हो।
त्यो फिफाले गरेको कारबाहीको हिसाबमा उसले गरेको निर्णयलाई मैले स्वीकारेको छु।
स्वीकारेपछि त तपाई दोषी हो भनेर मैले भन्न पाएँ त।
होइन, म दोषी चाहिँ मान्दिनँ, मैले मान्दिनँ नि त।
तपाई दोषी हो।